राष्ट्रिय स्वार्थ र हितका लागि छलफलबाट निकास हुनुपर्नेमा राष्ट्रपति पौडेलको जोड। वार्ता र संवादबाटै समस्या सुल्झाउन दलहरूलाई आग्रह। अमेरिकाका राजदूत डिन आर थम्पस र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता। भेटमा दुई देशबीचको सम्बन्ध तथा अन्य समसामयिक विषयमा छलफल। सुन तस्करीको छानबिनका लागि उच्च स्तरीय समिति बनाउन दलहरूबीच सहमति। छानबिन समितिको संरचना र कार्यक्षेत्र भने आज टुङ्गो लाग्ने। सीआईबीले बुझायो बालुवाटार जग्गा प्रकरणको अनुसन्धान प्रतिवेदन। बालुवाटार स्थित ललिता निवासको 143 रोपनी सरकारी जग्गा व्यक्तिका नाममा दर्ता भएको खुलासा। नवनियुक्त प्रधान न्यायाधीश श्रेष्ठले आज शपथ लिँदै। श्रेष्ठ संसदीय सुनवाई समितिबाट सर्वसम्मतिले अनुमोदित। लामखुट्टे नियन्त्रण गर्न महानगरले जैविक विषादी छर्दै। डेङ्गु उपचारका लागि चाहिने सिटामोल, जीवनजल लगायत आवश्यक औषधिको पनि निशुल्क वितरणको व्यवस्था। दाङको बेलझुन्डी स्थित नेपाल संस्कृत विश्वविद्यालयमा पूर्ण तालाबन्दी। विभिन्न न्युमा विद्यार्थीहरूले तालाबन्दी गर्दा विश्वविद्यालयको काम कारबाहीमा प्रभावित। सर्लाहीको नेपाल भारत सीमा क्षेत्र 10 जग्गामा अतिक्रमण संरचना हटाइयो। लामो समयदेखि भइरहेको अतिक्रमण हटाइएको जिल्ला अधिकारी इन्द्रदेव यादवले दिए जानकारी। निजामती कर्मचारीलाई पहिलो पटक विवाह बिदाको समेत व्यवस्था गर्दै सङ्घीय निजामती सेवा विधेयकको मस्यौदा तयार। शुल्कमा भारी मात्रामा वृद्धि भएपछि डिन कार्यालय अगाडि विद्यार्थीहरूको धरना। अध्यक्ष समीक बडालले बढाएको शुल्क फिर्ता नलिए सशक्त आन्दोलन गर्ने चेतावनी। नारायणगढ मुगलिन सडक खण्ड 12 घण्टादेखि ठप्प। थप पहिरो नखसे अबको 4 घण्टामा एकतर्फी सडक खुलाइने जानकारी। नवलपुर दाउन्नेमा यात्रु बस पल्टिँदा 29 जना घाइते। घाइते भएकाहरूको मध्यबिन्दु जिल्ला अस्पताल र दुम्कीबास स्वास्थ्य चौकीमा उपचार भइरहेको जानकारी। दाङमा एक व्यक्तिलाई अपहरण गरी बन्धक बनाएको आरोपमा 7 जना पक्राउ। पक्राउ परेका विरुद्ध ज्यान मार्ने उद्योगमा जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर थप अनुसन्धान जारी। युक्रेनद्वारा रुसको सैन्य आधार शिविरमा ड्रोन आक्रमण। आक्रमणमा रुसको सुपरसोनिक बमवर्षक विमान ध्वस्त। र इङ्ग्लिस प्रिमियर लिगमा आर्सनलको लगातार दोस्रो जित। आर्सनलद्वारा क्रिस्टल प्यालेस 1-0 गोल अन्तरले पराजित।